नमस्कार सबैजनालाई स्वागत छ प्रदीप ऋषि च्यानलमा। आज तारागाउँ रेजेन्सी होटल्स लिमिटेडको विषयमा लिएर आएको छु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन र नोटिफिकेसन अन गरिदिनु होला। आउनुहोस् आजको टपिक सुरु गरौँ। तारागाउँ रेजेन्सी होटल्स लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीलाई लाभांश वितरण नगर्ने भएको छ। होटेलले लाभांश बिनै चैत 27 गते बिहान 11 बजे रजिस्ट्रार कार्यालय बौद्धबाट भर्चुअल माध्यमबाट 25औं वार्षिक साधारण सभा बोलाएको हो। सभाले होटेलको सञ्चालक समितिका तर्फबाट प्रस्तुत वार्षिक प्रतिवेदनमाथि छलफल गरी पारित गर्नेछ। यसै लेखा परीक्षण प्रतिवेदन, वासलात, नाफा नोक्सान हिसाब समेत छलफल गरी पारित गर्नेछ। सभाले आइसिटिभी होल्डिङ कम्पनी प्रणालीबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने सञ्चालक दिजा श्रेष्ठको स्थानमा जयादिन श्रेष्ठको नियुक्तिलाई अनुमोदन समेत गर्नेछ। होस्टेलले साधारण सभाको प्रयोजनका लागि चैत 12 गतेदेखि चैत 27 गतेसम्म बुक क्लोज गर्ने जनाएको छ। अनुसार चैत 10 गतेसम्म कायम शेयरधनी मात्रै साधारण सभामा सहभागी हुन सक्नेछन्।